हेलो एभ्रिवान, नमस्ते अनि welcome back info Walem YouTube च्यानलमा। आशा छ सन्चै हुनुहुन्छ होला। लामो समयको भेटघाट आज फेरि आज यो भिडियोबाट हुँदैछ। तपाईँ हाम्रो धेरै लामो समय भयो, लगभग 1 मन्थ क्रस भइसकेको छ। म तपाईँहरू माझमा चाहिँ कुनै पनि किसिमको इन्फर्मेटिभ भिडियोहरू चाहिँ लिएर आउन सकिरहेको थिइनँ। तथापि पनि आजदेखि फेरि पनि तपाईँहरू माझ जोडिने कोसिस गरिरहेको छु। तपाईँहरूले माया गरिराख्नु भएको होला कि तपाईँहरूले बिर्सिसक्नुभयो कि, अब हेरौँ तपाईँहरूले कतिको मलाई माया गरिराख्नु भएको छ, बिर्सिनुभयो या सम्झिरहनु भएको छ। अब यही भिडियो मार्फत थाहा हुनेछ। यस लामो समयसम्म पनि म चाहिँ अलिक कार्यव्यस्तताका कारणले गर्दाखेरि तपाईँहरू माझमा इन्फर्मेटिभ भिडियो चाहिँ लिएर आउन सकिरहेको थिइनँ। अब पुनः फेरि पनि म तपाईँहरू माझमा ढिलो छिटो यस्तै हुन्छ होइन, कार्यव्यस्तता भइन्छ, इन्फर्मेटिभ भिडियोहरू चाहिँ लिएर आउनेछु। इन्फर्मेटिभ भिडियोहरूलाई चाहिँ रेगुलर त निरन्तरता दिनेछु भन्ने मैले तपाईँहरूलाई चाहिँ प्रतिबद्धता जाहेर गर्न चाहेँ। अनि सन्चै हुनुहुन्छ होला, अब बर्खाको सिजन छ, अब खेतीपातीतिर लागिसक्नु भएको होला भन्न चाहेँ। अनि के छ, मेरो च्यानललाई चाहिँ अब बिर्सिसक्नु होला के थियो युट्युब च्यानलको नाम भनेर पनि। मेरो युट्युब च्यानलको नाम चाहिँ इन्फो वालेम युट्युब च्यानल थियो कि मैले चाहिँ नयाँ नयाँ इन्फर्मेटिभ भिडियोहरू, जानकारीमूलक भिडियोहरू तपाईँहरू माझ लिएर आउने कोसिस गरिरहेको छु। अनि आशा छ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहुन्छ, इन्फो वालेम युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुनेछ। अनि त्यसपछि नजिकै आउने बेल आइकनमा अल भन्ने नोटिफिकेसनमा ट्याप गरेर तपाईँहरूले चाहिँ मेरो भिडियो चाहिँ हेरिदिनु हुनेछ। र भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु हुनेछ, त्यसपछि भिडियो चाहिँ एक आपसमा सेयर गरिदिनुहुन्छ भन्ने पूर्ण आशा लिएको छु। साथीहरू, आज चाहिँ भने तपाईँहरूमा चाहिँ एउटा यस्तो एप्लिकेसनको बारेमा तपाईँहरूलाई केही जानकारी दिन लागिरहेको छु, ताकि त्यो एप्लिकेसन तपाईँ अब हाम्रो मोबाइलमा अलरेडी इन्स्टल छ र तपाईँ हामी चाहिँ के गर्छौँ भन्दाखेरि एक व्यक्तिबाट अथवा मैले चाहिँ अलिक राम्रो फोनबाट चाहिँ फोटो खिचेँ र साथीको फोनबाट फोटो खिचेँ अनि मेरो फोटोमा चाहिँ सेयर गर्नुपर्ने छ भने त्यसलाई चाहिँ कसरी फुल एचडी भनेको त्यो जुन हामीले खिचेको क्यामेरामा खिचेको अथवा कुनै पनि अलिक राम्रो खालको क्यामेरा भएको मोबाइलमा चाहिँ खिचेको फोटो चाहिँ कसरी जस्ताको तस्तै आफ्नो मोबाइलमा सार्ने भन्ने कुरा तपाईँहरूलाई जानकारी दिन लागिरहेको छु। हामीले कुनै पनि फोटो सोसल मिडियाको माध्यमबाट हामी फेसबुकबाट पनि अथवा मेसेन्जरबाट अनि त्यस्तै गरेर वाट्सएपबाट, जिमेलबाट, विभिन्न ती सोसल मिडियाको प्लेटफर्महरूबाट चाहिँ एक आपसमा सेयर गरिरहेका हुन्छौँ। त्यो फोटोलाई चाहिँ हामीले कसरी फुल एचडी क्वालिटीमा चाहिँ हामीले सेयर गर्ने भन्ने कुरा तपाईँहरूलाई विशेष जानकारी दिन लागिरहेको छु। र हामीले चाहिँ एक दुईवटा मात्रै फोटोभन्दा हामी मेल गरेर पनि क्वालिटीको फोटो चाहिँ सेयर गर्न सक्छौँ। तर हामीसँग चाहिँ अलिक धेरै फोटो छ, भनौँ 10वटा भन्दा 5वटा भन्दा धेरै फोटोहरू छन् भने त्यो अवस्थामा हामीले के गर्न सक्छौँ भन्दा वाट्सएपबाट हामी फोटो सार्न सक्छौँ। र आइफोनबाटै किन नहोस्, ठुल्ठुला राम्रो क्यामेरा भएका सामसुङ अल्ट्राहरूबाट नै किन नहोस्, यदि तपाईँको मोबाइलमा वाट्सएप छ, वाट्सएपबाट तपाईँले फोटो सेयर गर्दै हुनुहुन्छ तर त्यसको सेटिङ नमिलाइकन तपाईँले फोटो सार्नु भने त्यसको क्वालिटी घटेर आउँछ। त्यो क्वालिटीले चाहिँ कसरी हामीले इन्क्रिज गर्ने, कसरी चाहिँ घट्न नदिने भन्ने कुरा तपाईँलाई केही सेटिङहरू बताउन लागिरहेको छु। आउनु साथीहरू, त्यसका लागि अब हामी कति पनि ढिला नगरिकन तपाईँहरूलाई चाहिँ कसरी सेटिङ मिलाउने भन्ने कुरा तपाईँहरूलाई मैले स्क्रिन सेयर गर्न चाहन्छु। आउनुहोस् हामी त्यतातिर लागौँ। ल साथीहरू, त्यसका लागि हामी सबभन्दा पहिला वाट्सएपमा जान्छौँ। मेरो वाट्सएप चाहिँ यहाँ छ, वाट्सएपलाई ओपन गर्छु। अनि वाट्सएपलाई ओपन गरिसकेपछि अब के गर्ने भन्ने कुरा चाहिँ यहाँनिर भर पर्छ होइन, कुन सेटिङ मिलाउने भन्ने कुरा, त्यो सेटिङ चाहिँ म मिलाउन लागिरहेको छु। त्यसका लागि हामी के गर्छौँ भन्दाखेरि यहाँ थ्री डटमा जान्छौँ। थ्री डटमा गइसकेपछि यहाँ तल सेटिङ भनेको छ, सेटिङमा ट्याप गर्छौँ। अनि त्यसपछि तपाईँ हाम्रो यहाँनिर यसले चाहिँ के देखाउँछ, प्रोफाइल पिक्चर देखाउँछ। प्रोफाइल पिक्चर देखाइसकेपछि हामी कहाँ जान्छौँ भन्दाखेरि एकैचोटि स्टोरेज एन्ड डाटा भन्नेमा जान्छौँ। स्टोरेज एन्ड डाटा यहाँ देखाइरहेको छ। माथि अकाउन्ट नम्बर, अकाउन्ट भन्छ, प्राइभेसी भनेको छ, एभेटार भनेको छ, लिस्ट, च्याट्स, नोटिफिकेसन। त्योभन्दा मुनतिर देखिरहेको छौँ हामी स्टोरेज एन्ड डाटा। हामी चाहिँ यहाँ ट्याप गर्छौँ। अनि यहाँ ट्याप गर्ने बित्तिकै अब कति स्टोरेज यहाँ भइरहेको छ भन्ने कुरा यतातिर देखाउँछ। अनि त्यसका साथसाथै हामी यहाँ तल देख्दैछौँ। तपाईँहरू हाम्रो मोबाइल अलरेडी के हुन्छ भन्दा स्ट्यान्डर्ड क्वालिटी भनेको हुन्छ। यहाँ माथि चाहिँ ट्याब टिक लागिरहेको हुन्छ। अनि यो ट्याब लागिरहेको ठाउँमा चाहिँ पहिले चाहिँ अल यस्तो हुन्छ है, ल यस्तो हुन्छ। यहाँ चाहिँ media upload quality standard quality भनेको हुन्छ। हामीले चाहिँ यसलाई चाहिँ एकचोटि ट्याब गर्छौँ। अनि ट्याब गरेपछि यहाँ तल झरेर एचडी क्वालिटीमा चाहिँ हामी चाहिँ झरेर सेभ गरिदिन्छौँ। यति गरिसकेपछि अब तपाईँ हामीले अरूको मोबाइलबाट पठाएको अथवा मेरो मोबाइलबाट चाहिँ उहाँ पठाउँदाखेरि फुल एचडी क्वालिटीमा जान्छ। त्यस्तै तपाईँहरूले चाहिँ यो मोबाइल चाहिँ यसरी सेटिङ मिलाएर आफ्नो र साथीकोबाट रिसिभ गर्ने अथवा सेन्ड गर्ने मोबाइलबाट चाहिँ हामीले यसरी सेटिङ मिलाएर फुल एचडी क्वालिटीमा भिडियोलाई चाहिँ हामीले सेयर गर्न सक्छौँ। ल साथीहरू, तपाईँहरूलाई पनि यही तरिकाबाट साथीहरूको फोनबाट, साथीहरूको कुनै पनि मोबाइलबाट तपाईँहरूले चाहिँ एकदम राम्रो फोटो खिचेर चाहिँ आफ्नो मोबाइलमा एकदम फुल एचडी क्वालिटीमा तपाईँहरूले चाहिँ सेयर गर्न सक्नुहुन्छ। ल आजको मेरो यो आइडिया कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला, भिडियो मन परे लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने इन्फो वाले युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्दै गर्नुहोला भन्दै फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै bye bye, good night, see you next video.